भाषा अनेक थरी,
संस्कृति नेपाली भरी।
बाहिर भाव र स्वार्थ जलाउँछौ, स्वरको जादु चलाउँछौ।
सुरतालको ख्याल गरी छाउँछौ संसारभरि।
अघि बढ्यो यो पैदल।
Singing Idol, Singing Idol.
हामी नेपाली सिङ्गिङ आइडल देशव्यापी खुल्ला गायन प्रतियोगिताको लागि झापाको अडिसनमा आएको छौँ। यसले मलाई विश्वास छ यसले अधिराज्यभरिको सम्पूर्ण प्रतिभाहरूलाई जुनसुकै जिल्लाबाट, जुनसुकै कर्नरबाट पनि छानेर त्यो प्रतिभालाई यसले ल्याउनेछ र एउटा राष्ट्रको गहनाको रूपमा पेश गर्नेछ।
यसपालिको नेपाली सिङ्गिङ आइडल चाहिँ झापाले नै जित्छ भन्ने मलाई एकदम विश्वास छ र मलाई आशा छ यहाँबाट एकदमै प्रतिभा भएको कलाकारहरूलाई आज हामी अडिसन लिन पाउनेछौँ।
यस राष्ट्रव्यापी गायन प्रतियोगिता, खुल्ला गायन प्रतियोगिताको पहिलो चरणको छनौटको लागि चाहिँ हामी झापा जिल्लामा आउँदैछौँ र विभिन्न अहिलेका नयाँ जेनेरेसनका भाइ बहिनीहरूको जुन कम्पिटिसन छ त्यसलाई चाहिँ हामी जज गर्नेछौँ। All the best.
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा। एउटै मुटु छुटिएर वरिपरि
तिमीसँगै जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो।
साथ देऊ हात देऊ मिठो मायाको आभास देऊ, प्रियसी ओ मेरी प्रियसी।
ब्रिदिङहरूलाई एकदम मिलाउनुपर्छ, आत्तिएको जस्तो भइरहेको छ।
तिम्रो नजरबाट यति धेरै पिएँ मैले, वर्षौँ बिते तर पनि होस छैन अहिले।
नमस्ते, म निरोज मगर, घर दानागरी इलाम। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तरेर लौ न भेटौँ म कसरी।
चान्स दिउँ एकचोटिलाई है, तर अब दोस्रो राउन्डमा यतिले पुग्दैन भाइ।
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नु ल।
गाउँदाखेरि एकदमै अझै धेरै यो गीतमा, यो गीतको मोडलमा, स्वरूपमा अझै धेरै डुब्ने ठाउँ छ, मजाले डुबेर गाउनु पर्थ्यो अझै।
हो त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु।
संसारै खोज्दा पाइन सियो कतै मुटु सिउने, च्यातिएको मुटुले भन्देऊ कोही कति जिउने।
तपाईँको गीतमा घरिघरि आधुनिक सुनेको छ, घरिघरि फोक सङ सुनेको छ, घरिघरि पप जस्तो सुनेको छ। प्रोनाउन्सिएसनमा पनि एकदम तर कहीँ कहीँ आधुनिक किसिमले प्रोनाउन्स गरिरहनु भएको छ, कहीँ कहीँ कस्तो किसिमले एकदम कन्फ्युजन।
टप कम्पिटिसन भएको कारणले गर्दाखेरि अगाडि लानको लागि अब दया मायाको यहाँनिर कुरा राख्दाखेरि भोलिको दिनमा फेरि अब काठमाडौँ पुगेर दुःख पाएर फर्किनुभन्दा धोका हुन्छ।
त्यो बेला धोका हुन्छ।
किन अहिले भाइको इमोसनलाई हेरेर सिलेक्ट गरेर फेरि भोलि गएर काठमाडौँ पुर्याउनु पर्छ हामीले।
सुन्नु।
नमस्कार, मेरो नाम चाहिँ अनिस रुचाल, मोरङ केराबारीबाट। म चाहिँ आज भक्तराज आचार्यज्यूले गाउनुभएको सबै बेहोसी नसा पिएर भन्ने गीत गाउन गइरहेको छु। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म।
यहाँले भक्तराजको सरको जुन गीत चुज गर्नुभयो त्यसको लागि नै बधाई छ है। उहाँको गीत चुज गर्नु भनेकै जुन हिम्मत गर्नुभयो नि एकदमै एकदमै नाइस चाहिँ। मलाई त एकदम राम्रो लाग्यो तपाईँले गाउनुभएको, तपाईँको प्रोनाउन्सिएसन, तपाईँको फिलिङ्सहरू पनि यो गीतमा एकदम म्याच भयो जस्तो लाग्यो मलाई चाहिँ। सो मलाई चाहिँ राम्रो लाग्यो।
काउन्टडाउन गरिदिनु न। 1 2 3 4। जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु, रिसले होइन लाजले होइन अनर्थ नसोच मेरी मायालु, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु।
भाइको गायनमा फिल निकै कम सुनिएको छ कि रेन्ज, त्यो यो पहिलो गीत गाउँदाखेरिको रेन्ज तपाईँले गीतको ओरिजिनल रेन्जभन्दा बढाउनु भयो, तैपनि पुर्याउने कोसिस गर्नुभएको छ, त्यो पनि ठिकै हो। माथि जाँदाखेरि रेन्ज भाँचिराखेको छ, आवाज टुटिराखेको छ, त्यो कुरालाई ध्यान दिनुपर्छ।
दया माया भन्ने कुरो सेकेन्ड राउन्डमा हुन्न है। यो फर्स्ट राउन्ड भयो, टाढोबाट आउनुभयो, तयारी ठुलो थिएन।
प्र्याक्टिस एकदम धेरै गर्नुपर्ने छ जस्तो लाग्छ।
गाउने गीतको बोल पागल बनायो प्रिय, झापा गरामनीबाट।
पागल बनायो प्रिय यो दिल हारेर पागल, पागल बनायो प्रिय यो दिल हारेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय।
तिम्रो आवाजले त्यो मूल गीतको आशयलाई धान्न सकिराखेको छैन। अलिक सानै पनि छौ, प्र्याक्टिस पनि गर्दैछौ हो। एउटा कुरा के ग्यारेन्टी छ भने अर्को छ नि, अर्को कम्पिटिसनमा तिमी स्योर सेलेक्सन हुन्छौ।
जसो भन जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो भन जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
एकदमै धेरै समय बाँकी छ, योचोटिलाई हामी मौका दिन्छौँ, एकदमै मेहनत गरेर आउनु है। पछिल्लो राउन्ड एकदम टफ छ कम्पिटिसन, योचोटि हामीले स्वागत गरौँ है।
आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको।
हिँड्दा हिँड्दै डोलो बाटोमा तिमी त कहाँ हराइदियौ।
तिमीलाई अर्कोचोटिको लागि, यो सिङ्गिङलाई चाहिँ होइन, अर्कोचोटिको लागि हामी तिमीलाई अनुमति दिन्छौँ, ज्यादै मेहनत गरेर आउने।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। यसलाई म यस्तो गरेर देखाउँछु हजुरको अगाडि होइन, तपाईँलाई छक्कै पारिदिन्छु क्या, त्यति हिम्मत छ म।
होइन ठिक छ, तपाईँको त हिम्मतलाई कदर गऱ्यौँ हामीले है, कदर पनि
हजुर
हजुरको कन्फिडेन्स एकदमै
गऱ्यौँ।
जी,
नाइस छ।
अनि त्यसपछि तपाईँको
यस्तो मलाई माथि आउनु छ बुढेसकाल 40 क्रस, तर म देखाउँछु, हजुरले चान्स दिनु भने म यस्तो देखाइदिन्छु होइन।
बुढेसकाल बुढेसकाल भन्नु मिलेन। लता मङ्गेशकर पनि 80 वर्ष लाग्नुभयो, गीत गाउनुहुन्छ, त्यो बुढेसकाल भन्नु मिल्दैन।
सर जी
तर एउटा कुरो त्यही हो, त्यति सुधार गर्नुहोस्। र तपाईँले भन्नुभयो कि विदेशमा बसेर आएर चाहिँ यो उमेरमा पनि तपाईँ सङ्घर्ष गर्नुहुँदैछ, तपाईँको उमेरले छेक्दैन, तपाईँको भविष्य राम्रो हुन्छ।
जी जी अति राम्रो आशीर्वाद।
र सेकेन्ड राउन्डमा अझै कम्पिटिसन दह्रो हुन्छ, किनकि तपाईँले भन्दा राम्रो गाउने पनि यहाँ पनि आयो अथवा नेपालभरिबाट छानिएका मान्छे खतरै हुन्छन्। त्यसैले तपाईँले अब एकदम सङ्गीतलाई सिकेर बुझेर हुन्छ, कसरी सुर ताल र गायकीहरू सम्झेर बुझ्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
जहाँ छन् बुद्धका आँखा, स्मित शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता।
ए ओ ला ला ए तिमी बिना तिमी बिना तिमी बिना मन मानेन, तिमी बिना तिमी बिना तिमी बिना केही जानेन, तिमी बिना तिमी बिना तिमी बिना मन मानेन, तिमी बिना तिमी बिना तिमी बिना केही जानेन। छोडेर जाने निष्ठुरी भन्देऊ कुन बाटो रोज्दैछौ, एउटा दिल तोडेर अर्को कुन दिल जोड्दैछौ। सीता झै जोबन पातैको माझ, सीता झै जोबन पातैको माझ, कतिन्जेल हाँस्दैछौ।
कस्तो राम्रो गाउनु भएको, तर धेरै डराउनु भयो क्या।
एकदमै धेरै डरायो।
डराउनु भयो भने चाहिँ तपाईँको जुन आफ्नो राम्रो भोइस छ नि त्यो पनि बिग्रिन्छ कि।
नर्भस भयो, डराउनु डराउँदैन।
कन्फिडेन्टमा चाहिँ आउनुहोस् होइन। सो गुड लक। कन्फिडेन्टको साथ आउनुहुन्छ नि होइन? नाम लेखौँ कि नलेखौँ?
लेखौँ।
लेखौँ।
लेखिदिनु।
नमस्कार, म दिलीप लिम्बू पाँचथरबाट। हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई।
ओके ओके, तिमी चेन्ज गर, तिमी अर्को गीत सुनाऊ मलाई।
पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
भयो भयो। तिम्रो गीत सेलेक्सन भएन, नम्बर 1। नम्बर 2, त्यो गीतलाई गाउने तिम्रो भोइस बनेको छैन अहिले, तिम्रो भोइस काँचै छ, बच्चै छ।
अघि बढ
मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा, तिमीसम्म आइपुग्दा साँझै परेछ।
मलाई छोडी मेरो छाया कतै झरेछ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
भक्त भाइ एकदमै मायालु आवाज, फिल गरेर गाउनुभयो गीत, आवाजको फ्रेम एकदम राम्रो, गायकीका सिम्टमहरू सबै सेट भइसकेको छ आवाजमा। तपाईँले अलिकति त्यो दमलाई बढी माथि यहाँ किचेर गाउनुभएको छ नि, त्यति धेरै किच्नु पर्दैन, अलिक अड सुनिन्छ, अलिकति भित्र छातीतिरै छोडिदिने आवाज, यहाँबाटै खेलेर आओस् आवाज, बुलन्द छ आवाज, त्यो गर्नु पर्दैन। माया यो सुनिराखेको छ तपाईँको किचेर, ल त्यो बानीलाई हटाउनुहोस्।
सुरतालको ख्याल गरी छाउँछौ संसारभरि।
देशव्यापी खुल्ला गायन प्रतियोगिताको लागि हामी आउँदैछौँ र सबै देशभरिको राम्रो राम्रो प्रतिभालाई हामी छान्न सकौँ, न्याय गर्न सकौँ र नेपाली सङ्गीत उद्योगलाई सानो ठुलो टेवा गर्न सकौँ भन्ने हाम्रो मुख्य उद्देश्य छ। हामी आउँदैछौँ, आज झापामा छौँ, भोलि फेरि हामी धनकुटामा हुन सक्छौँ, फेरि फिलिममा हुन सक्छौँ, पोखरा हुन सक्छौँ, बुटवल हुन सक्छौँ, विराटनगर, हामी जहीँ पनि आउनेछौँ। तपाईँ आफ्नो तयारी राम्रो गरेर बस्नुहोस्।